नमस्कार। सदा चाहिँ आज पनि म राष्ट्रिय दैनिकका प्रमुख हेडलाइनहरू लिएर उपस्थित भइसकेको छु। आजको प्रत्येक पत्रिकाले निलम्बित कार्की सम्बन्धीको समाचारलाई प्रमुखता दिएको छ। आज मिति 2073 साल पौष 25 गते, 9 जनवरी 2017। सर्वप्रथम मैले लिएको छु आजको नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमै लेखिएको छ, निलम्बित कार्की पदमुक्त, कार्की अख्तियार प्रमुख हुन उच्च नैतिक चरित्र र 20 वर्ष सेवा अवधि पुग्दैन, सर्वोच्चको भनाई। करोडौं बोनस बाँड्दै प्राधिकरण, कार्कीका 44 महिना विवाद प्रतिरोध र बार्गेनिङ। त्यसै गरी मैले अर्को पत्रिका लिएको छु, कारोबार राष्ट्रिय दैनिक। कारोबार राष्ट्रिय दैनिकमा छापिएको छ, माथिल्लो कर्णाली र अरुण तेस्रोको म्याद थपियो, पहिलो पटक भित्रै नेपाली नम्बरका ग्यास बुलेट। लोकमान अयोग्य ठहर, अवरोध गर्नेलाई जरिवाना। त्रिवेणी सुस्ता पुल निर्माणमा भारतीय अवरोध, कोल्ड स्टोरमा 100% ब्याज अनुदान। त्यसै गरी सौर्य दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अख्तियार प्रमुख कार्की पदमुक्त, कानुन मन्त्रीले एमालेलाई झुक्क्याए, संविधान संशोधन टेबल, जसको पाठेघरमा बेल्ना पाइयो। यहाँ बिरामीको फोटो पनि छापिएको छ। घरानिया युवती पट्याउँदै ठग्दै लगायतका समाचार आजको सौर्य दैनिकमा छापिएको छ। त्यसै गरी मेरो हातमा छ अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, अख्तियार प्रमुख कार्की पदमुक्त, 3 वर्ष 8 महिना अर्थात् 1335 दिनसम्म अख्तियारको प्रमुख आयुक्तको रूपमा सुविधा र शक्ति प्रयोग गर्दै भ्रष्टाचारका हजारौं उजुरीमा छानबिन गरेपछि नियुक्तिकै लागि अयोग्य साबित। उनले उपयोग गरेको शक्ति र सुविधाको जवाफदेहिता कसैको रहेन। ग्यावालीको दोस्रो जवाफ, मलाई हटाउनु पर्ने आधार र कारण छैन, सरकारका 3 आरोप। सीईओको जवाफ यस प्रकार रहेको छ। हिउँ हटाउन गएको सेनाको गाडी दुर्घटनामा, हिमपातले जनजीवन प्रभावित, 36 घाइते, 7 को अवस्था गम्भीर, जनजीवन कष्टकर। संसदमा दर्ता भएको 40 दिनमा संशोधन प्रस्ताव टेबल। कानुन मन्त्रीले प्रस्ताव टेबल गरिरहँदा प्रतिपक्षी सांसदले नाराबाजी गरे, तर बेलमा गएनन्। प्रतिक्रिया स्वीकार्दैनौँ, अवरोध गर्छौँ, एमालेको भनाई। दुई तिहाई पुर्याउने रणनीतिमा मोर्चा। मेरो हातमा अहिले राजधानी छ। राजधानीको पहिलो पृष्ठमा छापिएको छ, लोकमानको नियुक्ति बदर, योग्यता र उच्च नैतिक चरित्र नपुगेको सर्वोच्चको ठहर, समितिमा पठायो महाअभियोग प्रस्ताव। अवरोधबीच संशोधन टेबल, सभामुख हदैसम्मको निरङ्कुश बनेको विपक्षीको आरोप। सत्ता र विपक्षीका लागि आआफ्नै रणनीति। काठमाडौँ मेट्रो रेलको सम्भाव्यता अध्ययन, कर्णाली र अरुणको प्रतिबद्धतालाई 1 वर्षसम्म थप। त्यसै गरी मेरो हातमा अहिले छ आर्थिक अभियान राष्ट्रिय दैनिक। यसको पहिलो पृष्ठमा छापिएको छ, नेप्सेको धितोपत्र वर्गीकरण, अवस्था फेरियो, व्यवस्था फेरिएन। माघ 1 मै जोडिने भो काठमाडौँसँग। सर्वोच्चको फैसला, कार्की पदमुक्त, योग्यता पुगेकालाई नयाँ आयुक्तमा नियुक्त गर्न परमादेश। मेट्रो रेलका लागि अध्ययन समिति गठन लगायतका समाचार आजको राष्ट्रिय अभियान दैनिकमा छापिएको छ। यसको साथसाथै राष्ट्रिय पत्र पत्रिकाको पहिलो पृष्ठमा छापिएका प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। हेर्दै गर्नुहोस्, लगन गर्नुहोस् www.newsabhiyan.com.np।